हामीहरू अब जाने।
हामीहरू चाहिँ हाम्रो गन्तव्य भालजोडा आइपुग्न आँट्यो। अब चाहिँ हामी उत्रेर दिदीको घर जान्छौँ। ल त भिडियो हेर्दै गर्नुहोला साथी।
पहिला झापाबाट
आज चाहिँ हामी घरबाट इलाम जाँदैछ। इलामको कोलबुङ दिदीकोमा, जेठी सासु दिदीकोमा। चाहिँ बुधबारेको पुल्चोक जग्गा आइपुग्यो। यहाँ आउँछ होला हौ गाडी। हामी चाहिँ पुल्चोकबाट उकालो लाग्यो। मोबाइल झऱ्यो भने यो चाहिँ सफेवा होटल बुधबारे पुल्चोक मकैबारी टन्नै छ। अहिले चाहिँ हामीहरू बर्ने टी स्टेट चिया बगान आइपुग्यो। यहाँ भाइरल शिरीषको फुल फुलेको पनि यहीँ हो। मान्छेहरू टन्नै छ शिरीषको फुल फुलेको ठाउँमा। राम्रो छ शिरीषको फुल। ल त साथीहरू, अहिले हामीहरू सुनमाई भन्ने जग्गा आइपुग्यो। हामी चाहिँ भालजोडा इलामको भालजोडा हिँडेको। ल त साथीहरू, यो चाहिँ झापा र इलामको बोर्डर हो, सीमा क्षेत्र। हामी चाहिँ भालजोडा दिदीको घरमा गएको, हेरौँ कस्तो हुन्छ। साथीहरू, यो चाहिँ कलश भन्छ, यहाँ चेकिङ ढाक पनि छ। यो साथीहरू, हामीहरू चाहिँ हाम्रो गन्तव्य भालजोडा आइपुग्न आँट्यो। अब चाहिँ हामी उत्रेर दिदीको घर जान्छौँ। ल त भिडियो हेर्दै गर्नुहोला साथीहरू। दिदीले नयाँ घर बनाउनु भएको थियो, त्यसैको लागि यसो हेर्नु आएको थियौँ। दाइ पनि बिरामी हुनुहुन्थ्यो। ल त ल साथीहरू, हामीहरू चाहिँ भालजोडा आइपुग्यौँ। यो चाहिँ इलाम जिल्लाको रौँ गाउँपालिका वार्ड नम्बर 4 पर्छ। ल त उहाँ पुरा चस्मा लाएर ल दिदीहरूको घर आइपुग्यो। ठुलो हल पो रहेछ त। दाजु यता बस्नु भएको छ। नमस्कार भनेको नि। यता चाहिँ किचन। म कहाँ हाल्छु हुनुहुन्छ?
यो घर चाहिँ दिदीहरूले भर्खर बनाउनु भएको। ए
हामी त त्यहाँ आउने बित्तिकै गाडी आएर कुदिहाल्यौँ।
यता लुगा धुनु हुँदै रहेछ।
नमस्कार।
नमस्कार दिदी।
पानी छैन भनेको होइन नि, अब युट्युबमा हाल्छ लुगा धुँदै हालिदिइहाल्छ
यता यस्तो रुम रहेछ, यता पनि रहेछ, रुममै रुम रहेछ।
ठुल्ठुलो भएको छ नि कोठाहरू। तल तल पनि पो छ त नानी, तल
जाउँ न।
एउटा दुईटा एक तिनवटा यस्तो। यहाँ सुतेको हामी अस्ति सबैजना। यहाँ पनि टोइलेट बाथरुम छ, दामी भएको छ हौ नयाँ सरकार।
ए उता हल रहेछ।
यहाँ टोइलेट बाथरुम यता छ, मजाको भएको छ हौ।
यो चाहिँ दिदीको घर,
दिदीको घरमा आएको डुल्न।
पाहुनो खानलाई। अब उकालो चढिँदैछ, ओह्रालो गयो तलसम्म। छतमा चाहिँ कस्तो रहेछ। ऊ पर चाहिँ गुम्बा बनिँदैछ त्यहाँ। यताको यस्तो छ। पारी कुन गाउँ हो, घर सिद्धिएकै रहेन रहेछ। कचरा मचरा सबै छ छतमा। यो चाहिँ रोड, माथि चाहिँ होटल जस्तो छ के हो,
अनि आज गाड्यो भने भोलि नै चोखिनु, कसरी चोखिनु?
भालेपोथी।
त्यही त
कस्तो नियम हो?
राई लिम्बूको जस्तै भयो।
कहाँ यहाँनिर गुण रहेछ कौथलीको।
मैले पनि राखेको छु। के अरे उयो दबाई हो नि त यो, म पनि भुटेर राख्नु भनेको सुकाएर त्यत्तिकै अस्ति नै
ऊ अब कहाँबाट
कस्तो पहिला झापाबाट ल्याएको
त्यत्रो मोटो कुरा।
दुईटा पो आएछ नि त।
ए तिनवटा आउँछ नि, घरको चाहिँ तल छ, खालि बिस्कुट खोज्छ।
खाँदैन उयो खोइ हो एउटा पराएको थियो न।
दुईटा कुकुर आएछन्। मेरो
साग ए सिमी खाँदैन ज्वाइँ, अनि के गर्नु अनि आमा पनि
ल
अलि सन्चो भयो भने झर्नु न।
खाँदैन।
अलिक सन्चो होस् न।
ए अहिले यताको र्याक पनि बनाएको नि त मजाले।
उयो गरेर राखिदिन्छौँ, एक दुई दिन बसेर हेर्छौँ।
मिना खै बिहिबार आउँछु भन्दै थियो, के गर्छ
यहाँ घरमा बस्दा बस्दा दिक्क भइसकेको छ।
दसैँमा अब केटाकेटीहरू खसी आयो भने।
ल गएको दिदी। घरतिर लाग्यो दिदी।